हजुर, आज चाहिँ म टक्क लाएर होइन यो स्विमिङ पुलमा आएको बेलामा सानो भ्लगिङ गरिदिइहालौँ भनेर। यहाँ चाहिँ अब 1 बजीदेखिबाट सुरु हुने रहेछ है यो स्विमिङ गर्ने ठाउँमा चाहिँ। त्यसले गर्दाखेरि अब 12 बजे नै आइपुगेँ म चाहिँ हतार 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 होइन। अब मान्छे धेरै भिड हुन्छ अनि पानी पनि फोहोर हुन्छ भन्ने हिसाबले अलिक छिटो नै आएको थिएँ। तर अब म कहिले पनि ध्यान दिँदैन थिएँ कि यहाँ कति बजी खुल्छ अनि कति बजी स्विमिङ गर्न पाइन्छ भनेर होइन। सदा चाहिँ यहाँ चाहिँ 1 बजीदेखिबाट स्विमिङ गर्न पाइन्छ अरे साथीहरू। यो स्विमिङ पुलमा चाहिँ यो सातो बाटोको नेसनल स्विमिङ स्टुडियो है, अन्तर्राष्ट्रिय स्विमिङ गर्ने ठाउँ चाहिँ यो हाम्रो सातो बाटोको है साथीहरू। अब अगाडि त्यहाँ प्राइस क्यालकुलेसनहरू अब मेम्बरसिपहरू के कति छ त्यो पनि म तपाईँहरूलाई जानकारी दिन्छु। यो चाहिँ स्विमिङ पुलको स्टुडियो है गाइस,
मजाको हावा आइरहेको।
ए गाइस होइन त। गुरूबेनामको भ्लग्समा चाहिँ सबै साथीहरू आइरहेको छ है। अब हामी चाहिँ होइन टक्क लाएर स्विमिङ पुलभित्र भएको होटलमा गएर टक्क खाजा खाने भन्ने कुरो आयो। अब त्यहाँ बर्गर सर्गर के के पाउँछ होइन, झ्याप्प लाएर हानिदिने हो। हामी कताबाट जाउँ? यताबाट बाहिरबाट जाउँ कि भित्रबाट जाउँ? यता बाहिरबाट घुम्दै जाउँ है, घुम्दै जाँदाखेरि रमाइलो हुन्छ नि त। यहाँ टाइम टाइममा बाइक राइड स्टन्टहरू पनि गराउँछ है, त्यस्तो ठाउँ हो यो चाहिँ। यसपालि चाहिँ अस्ति जस्तो हाना हान्छ छैन होइन। यहाँनिर चाहिँ खानेकुराहरू पाउँछ, यहाँ चाहिँ बर्गर सर्गर के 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 खानु पऱ्यो भने है टर्लक्क लाएर। बर्गर बनाएकै छैन रहेछ आज होइन? ए बनाएको छैन, रेडी हुन्छ, रेडी हुँदैछ अरे। ल ल उतापट्टि जाउँ अब, त्यहाँनिर पनि बनाएर आउँछ।
होइन, अघि भर्खरै भएको थियो, खोइ कहिले भएको त, हेर न रगत आइरहेको छ।
पाइन्छ, हावासावा हाल्नु पऱ्यो भने पनि रिल्याक्सको छ है। अहिले चाहिँ के छ थाहा छैन है। दिदी चिया पाक्छ?
चिया पाएको के भिडियो गर्दै आउनुभयो क्या?
अँ ल ए चिया खाइदिनु न दिदी एउटा।
बनाउनु है।
ल तिमीहरू के खाने हो? अँ दुधको चिया के खाने?
चिनी चल्छ?
अँ ठिक्क बफ ससेज छ?
बक्स छैन, अहिले ल्याउँदैछ।
अँ अरू बनिहालेको के छ? बनिरहेको
अनि अहिले त खाना तयारी गर्दैछु।
भात। ए अँ यतिखेर चाहिँ हँ त्यो हुँदैन, त्यो किन खानु हुँदैन भने अहिले तिम्रो एज भएको छैन त्यो रेडबुल खाने। ल अब हामी यहाँ टक्क चिया खाऊँ भनेको, चिया पाक्नको। दिदी होस् अहिले छोडिदिनु, चिया एकछिनमा खाम्ला भोलि आएर। ल तपाईँ खाना खाने टाइम रहेछ, ल जाउँ आऊ। अब चाहिँ हामी यहाँ चिया नखाइकन यहाँबाट निस्क्यौँ, किनभने अब यहाँ खाना खाने टाइम रहेछ। त्यसले गर्दा अब खाजा खाने ठाउँहरू पनि त्यस्तो महँगो हुँदैन यहाँ, किनभने अब भित्र मतलब त्यस्तो तपाईँको सातो बाटोमा परिवारलाई लिएर आएर स्विमिङ गरेर खाजा खाएर जाँदाखेरि बढीमा राम्रो लग्जरियस खाजाहरू खाइयो भने 2000 रुपियाँ जति सिद्धिन्छ साथीहरू होइन, त्योभन्दा बढी सिद्धिँदैन। 2000 भयो भने दुईवटा बच्चाहरूलाई, दुई तिनवटा बच्चाहरूलाई चाहिँ खाइपिई गरेर चरक्क लाएर चाहिँ रमाइलो गर्न सकिन्छ। यो गर्मी मौसमको बेलामा चाहिँ सातो बाटोमा स्विमिङ गरेर बच्चाहरूलाई स्विमिङ सिकाउनलाई अनि बच्चाहरूलाई यसो कहिलेकाहीँ घुमाएको जस्तो गर्नको लागि पनि ठिक छ, नराम्रो ठाउँ चाहिँ छैन है। अनि यहाँनिर चाहिँ अब के छ भने अगाडिदेखिबाट टिकट चाहिँ दिइरहेको छ होइन। अगाडिदेखिबाट टिकट दिए पनि स्विमिङ खेल्नलाई चाहिँ 1 बजीदेखिबाट मात्रै हो है। 1 बजीदेखिबाट चाहिँ स्विमिङ सुरु हुन्छ। यो स्विमिङ काउन्टर स्विमिङ गर्नको लागि टिकट काट्ने काउन्टर चाहिँ यता है। टिकटको दाम भनेको यहाँ चाहिँ जम्मा 200 रुपियाँ हो। 200 रुपियाँमा पर व्यक्तिले स्विमिङ गर्न पाउँछ है। खाना पनि पाइन्छ, नास्ताहरू यताउता होइन, वरिपरि खाजा खाने ठाउँहरू पनि टन्नै छ। अनि टक्क खाजा साजा खाएर अब आज चाहिँ हल्का यसो स्विमिङ हानिदिउँ भनेर गाइस होइन, म पनि आएको। अनि अब स्विमिङ हान्दा हान्दै जानकारी लिउँ, केही पनि दिउँ भनेर, हल्का भ्लगर बनिदिउँ भनेर म पनि टक्क होइन क्यामेरा लिएर मोबाइल लिएर हिँडिरहेको छु है। हुन सकेला नसकेला आफ्नो ठाउँमा छ, तर मलाई यसरी खिचेर अरूलाई देखाउनु मन लाग्यो भनेर मैले पनि हल्का हानिदिएँ है त गाइस। अब चाहिँ हामी यो सातो बाटो स्विमिङ पुलभित्र छिर्दैछौँ। यहाँ 200 रुपियाँको टिकट काटेर चाहिँ मजाले स्विमिङ गर्न पाइन्छ, फ्यामिली पुरै होइन। एकजनाको 200 रुपियाँ टिकट है, फेरि सानो ठुलो मतलब छैन, पर पर्सन 200 रुपियाँ भित्र छिरेको। अनि लकरको 20 रुपियाँ लिन्छ, अनि 200 रुपियाँ टिकट। त्यति लिएपछि चाहिँ हामी यो स्विमिङ पुलभित्र छिरेर आफ्नो सामानलाई सुरक्षित राखेर मान्छेहरू छिरिसकेको जस्तो छ। अब खुल्ने बेला भयो, 5-7 मिनट हो। चाहिँ अब स्विमिङ पुल छिर्नलाई चाहिँ पुरा मान्छेहरू लाइनमा बसिरहेको छ है। गाइस, यो गर्मीको बेलामा शनिबारको दिन चाहिँ चट्ट लाएर हल्का यतिको प्याक रहेछ, अरू बेलामा यस्तो प्याक हुँदैन। हल्का मेरो मान्छेहरू उता उता बसिरहेको छ है। आयो आयो भ्लग आयो होइन ब्रो। यो दिन्छ होइन फेरि। गर्मीको बेलामा होइन, तातेको बेलामा पुरा तातेको स्वरमा यो दिन्छ। हल्का रमाइलो गर्दै आज चाहिँ होइन, आजको भ्लगमा चाहिँ टक्क लाएर स्विमिङ पुलमा पौडी खेलेको झ्याम झ्याम गर्मीको बेलामा कस्तो हुन्छ हानिदिउँ न त भनेर क्या। ए भइहाल्छ नि यार, मै माथि छिर्नु पाउला जस्तो छैन यार। पुरा अब यो गर्मीको बेलामा होइन, बर्गर चाहिँ कतिखेर सकिने बेलामा बनाउने हो, निस्किने बेलामा? ए पुरा रेडी पोजिसनमा होइन। बर्गरको दाम कति पर्छ यहाँ? 150मा बाहिरको भन्दा सस्तोमा बर्गर खान पाइन्छ होइन त? दामी हुन्छ नि बर्गर। ए अहिले चेक गर्न आउनु पऱ्यो है, स्पेसल डिस्काउन्ट दिनुपर्छ है, मैले 3टा बर्गर खान्छु। हाम्रो भाइले मलाई स्पेसल डिस्काउन्ट दिन्छु भनेर चाहिँ हेर, मैले निस्केपछि डिस्काउन्ट गर्छु, उल्टो प्लस गरेर दिन्छ थाहा छैन होइन। तर बर्गर चाहिँ हान्नुपर्छ, चाख्नुपर्छ होइन, खानुपर्छ। टक्क स्विमिङ गरिसकेपछि भोक लाग्छ नि त, पुरा मान्छे थाक्छ होइन, थाकेको बेलामा बर्गर पनि ह्याप्पी जान्छ क्या। अनि अब यो लोकल र प्राइभेटमा यही हो कि फरकको मजा भनेको चाहिँ। अब प्राइभेटमा तपाईँको भित्र जाने हो सर्लक्क होइन, 3-4 जना हुन्छ, खेल्यो बस्यो। लोकलमा चाहिँ सबैजना हुन्छ अनि रमाइलो हुन्छ क्या होइन। कोही थाकेर आएको हुन्छ स्विमिङ गर्नलाई, कोही पाकेर आएको हुन्छ स्विमिङ गर्नलाई होइन, कोही चाहिँ अब हुन्छ नि अरू स्विमिङ गरेको हेर्नलाई मात्र भए पनि आउँछन् क्या फेरि यहाँ चाहिँ। अब पुरा लाइनमा बसेको छ होइन सबैजना। अब यहाँ ए छिराइसकेछ।
भन्नुहोस् यहाँ लाइनमा यहाँ व्यवस्थित के छ कुरा गर्नु नि तपाईँ।
हानि हो। अब
भन्नुभयो।
यो जे पाए त्यही बोलेर भएन, के गर्ने होइन। अब यहाँको पनि आफ्नो नियम हुन्छ, त्यही त हो नि। हुर्र जाँदाखेरि मान्छेहरू लड्न सक्छ, भत्किन सक्छ, अन्त लाइनमा गरेको त राम्रो हो नि त होइन र। छिराउनु चाहिँ बिस्तारै होइन, तर यसपालि चाहिँ धेरै बाहिरको मान्छे छिरा खान्छ जस्तो लाग्छ मलाई। यहाँको लाइन भनेको यस्तै हो, अब लोकल लाइन हो नि त, प्राइभेट लाइन होइन, नेपाली लाइन हो। नेपाली लाइनमा चाहिँ सर्लक्क लाएर होइन, फाइनल्ली होइन पुरा फुल बडी एक्सर्साइज गर्न आइरहेको छ होइन।
फाइनली पौडी खेल्न आइरहेको छ
ल ए टिकट ल दिदीको
एउटा टिकट दुईटा हातमा।
एउटा ल छिरो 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 छिरो, म पनि छिर्दै फाइनल्ली। ल यहाँ जुङ्गे दाईको भ्लग आयो अरे है, फाइनली बच्चाहरू आउँदैछ क्या।
ए यता छिर। हजुर दुईजना है। अब हामी फाइनली छिर्यौँ है। अनि अब भित्र गएर है लकर उतार्नु पर्ने है दुईवटा टिकट। ए आऊ 100 रुपियाँ है गाइस। अब 100 रुपियाँ राखेर लकर एउटा लिएर होइन, त्यो चाहिँ डिपोजिट गरिदिने 43 होला। 39 45 43 हो, 53 होइन, यता त्यो 43 हो, यतातिर पर्छ। गाइस हामी सर्लक्क लाएर होइन यहाँ नुहाउन लागिरहेको छ। ए यहाँ भिज्छ भनेर गयो भइहाल्यो नि यार। यो चाहिँ अब हल्का सावर लिने पालो होइन। अब चाहिँ अब हान्दै अब सर्लक्क सावर गरेर
दिदी चाहिँ कहाँ जाने?
निस्किन्छ है। अब हामी यहाँ चाहिँ टक्क एक राउन्ड म चाहिँ स्विमिङ गरिहाल्छु है। म चाहिँ होइन अब टक्क यहाँ स्विमिङ गर्न जाँदैछु है। अनि अब यो जाडोको बेलामा है म चाहिँ अब निस्केँ स्विमिङ गरेर होइन, यसरी नुहाउनु पर्छ अरे। पहिलाको जतिको भिड अहिले मैले देखिनँ है, किनभने नत्र अरू बेलामा चाहिँ यहाँ चाहिँ लास्ट भिड हुन्थ्यो कि, तर यो बेला चाहिँ त्यति पहिलाको जस्तो अलिक भिड छैन यो स्विमिङ पुलमा। अब म पनि हल्का उल्टी जब हानिदिन्छु भन्ने विचार गरेको है। अब यहाँ भाइले चाहिँ खिचिदिन्छ खिचिदिन्छ। भाइ यो एउटा यहाँबाट यस्तो खिच्देऊ न यार, ऊ त्यहाँनिर म स्विमिङ गर्छु के।
आउँदैन।
होइन होइन, यसरी समाउने मात्रै हौ, खिच्नु पर्दैन, यतिकै समाइदेऊ मात्रै।
राम्रो आउँदैन क्या मलाई। राम्रो खिच्नु आउँदैन क्या मलाई।
ल है गाइस, म चाहिँ अब स्विमिङ हान्न जाँदैछु। Thank you bro. अब यो ब्रोले चाहिँ मलाई हल्का आज स्विमिङ गर्नलाई हेल्प गर्यो होइन। अब क्यामेरा समाउनु पऱ्यो नि त होइन, मान्छे थिएन, त्यही भएर भाइलाई हल्का क्यामेरा समाइदेऊ न भनेर उल्टी जम्प हानिदिइहालेको नि त, हल्का पाएको बेलामा हानिदिइहालेको, नत्र यहाँ अलाउ चाहिँ छैन होइन। जे पाइ त्यही तरिकाले यहाँ स्विमिङ गर्न पाइँदैन, किनभने यहाँ अब हुन्छ नि त मान्छेलाई सुरक्षित तरिकाले स्विमिङ गराउनु पर्ने व्यक्तिहरू बसिरहेको हुन्छ होइन। जस्तै लाइफ गार्डहरू भनौँ न, लाइफ गार्डहरूले चाहिँ रोक्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति आफू पनि सेफ तरिकाले स्विमिङ गरौँ, अनि कसैलाई स्विमिङ गर्न आउँदैन भने बरु यसो हल्का टिच गर्ने पनि होइन, अनि साथसाथै आफू पनि स्विमिङ गर्ने तर सुरक्षित तालले है त गाइस। आजको गुरूबेनामको भ्लगमा चाहिँ अब यस्तै हो, स्विमिङ गरेको अनि स्विमिङ गर्ने ठाउँमा कसरी गएको भन्ने कुराहरू मात्रै जानकारी लिइहाल्छु मैले है। अब पहिलाको जस्तो त छैन यहाँ, नत्र त पुरा यो पुल पुरै भरिन्थ्यो क्या यहाँ। सायद यो एकदम चरम गर्मी नबढेर होला, आज चरम गर्मी बढेको छैन, अनि त्यही भएर चाहिँ यहाँ मान्छे पनि अलिकति फिरफिरै बाटोको चोकैबाट 2-4 घर भनौँ न, 10 घर तलपट्टि चाहिँ यो स्विमिङ पुल रहेको छ। अब शनिबारको दिन एकैछिन रमाइलो गर्नको लागि चाहिँ सातो बाटो स्विमिङ पुल पनि not bad, राम्रो स्थानमा राख्न सकिन्छ है। अब मेरो चाहिँ क्यामेरा चलाउने मान्छे नै भएन क्या, अब नुहाउनलाई भ्लगिङ गर्न आएपछि यस्तै हो कि, अब राम्रोसँग स्विमिङ गर्न पाइँदैन है। गाह्रो छ यार, भ्लगिङ गर्न पनि गाह्रो छ। बच्चाहरू रमाउने ठाउँ चाहिँ यतापट्टि छ है। देखेँ है यहाँनिर यो रे है हाम्रो भाइहरू।
फाइनली भ्लग चाहिँ जबबाट देखिरहेको छु, रोकेकै छैन, चले चलै छ, भाइरल हुनुपर्छ।
Thank you भाइ, thank you. Viral हुन्छ भन्दैन त, भाइरल भनेपछि हुन्छ है। आजको भ्लगिङ चाहिँ अब यस्तै हो होइन, टक्क लाएर खेल्दै पौडी खेल्दै भ्लगिङ गर्दै गरिरहेको छ है। त्यस्तो छ साथीहरू। अब नेक्स्ट टाइम अर्को नयाँ ठाउँमा फेरि देखाउँला है। अहिले चाहिँ म यहीँ इन्ड गर्छु। Okay, thank you.